है हाम्रो घरतिर नि दसैँ लाग्दैछ। दसैँ नमनाए पनि दाइले कहाँबाट भुटुवा लिएर आउनुभएको रहेछ। तरकारीहरू पाकिसक्यो, अब हामी भात खाने। आज चाहिँ मैले भ्लग चाहिँ यहाँबाट चाहिँ सुरु गरेँ। यो चाहिँ डल्ले गुरुङलाई हामी चाहिँ खान लागेको बहिनी र म त तरकारी चिकन पनि छ। यो देख्दा त नेपालमा खाएको जस्तै याद आयो। अब हामी भात खाने। आज चाहिँ यहाँनिर यो चाहिँ अलिकति डिफ्रेन्ट छ आजको भात चाहिँ। कोदो भन्छ, यो किनुवा हो क्या, तर कोदो जस्तै जस्तै देखिन्छ। यो भुटुवा भइहाल्यो, साग, यो चिकन। बहिनी र म चाहिँ यहाँ भात खान लागेको। यो चाहिँ गेडागुडीको दाल। अब खायो ल हामी। मिठो भएछ है, खतरा भएछ। सकिने बेला गरेर भिडियो चाहिँ मैले मिठो भएन। बाख्राको भुटुवा यो। साथीहरू हामीलाई पनि यहाँ दसैँ लाग्यो दिदीबहिनीलाई। नेपालमा दसैँ आएपछि यस्तै सफा गर्थ्यो घरहरू। आज हाम्रो छुट्टीमा हामीले पनि गरेको, ठ्याक्कै दसैँ पनि आउँदैछ। नेपालको याद पनि आयो यसरी सफा गरेको गर्दा। बहिनीलाई म त भात खाएर यहाँ सफा गर्दैछु। हातले त नबोल्ने, तर अलि यस्तो गरिदिनु पर्यो। यो चाहिँ हाम्रो खसीको मासु दसैँको लागि है। यो चाहिँ विशेष दाइले कामतिङबाट ल्याउनु भएको। कामतिङको चाहिँ यो मासुहरू नेपालको जस्तै लोकल हुन्छ। अब चाहिँ यो मैले काटेर राख्छु। ठुल्ठुलो चोक्टा छ नि त यो, त्यही भएर है। मस्त यो मासु दसैँको लागि यसरी हालेर मैले काट्छु अब मासुलाई। तर यो चक्कु कति लाग्ने छैन जस्तो छ है। ए चक्कुको पारा काट्छ कि काट्दैन, घरै फुट्ला जस्तो भयो त। ए यो त्यति नलाग्ने रहेछ त चक्कु त, अर्को लाग्ने थियो होला। ए अलिअलि ठुल्ठुलो चक्कै गर्नु पर्यो, लाग्छ होला अर्को घरमा। एहे हड्डी त ल ल, अर्को चाहिँ लाग्ने थियो कि। छाला त काटेछ, हड्डी काट्नै सकेको छैन यो बाउले। यो दाबिराले दसैँको मासु काट्दैछौँ। होसहरू त पर्दैन काट्नु। ल है त, हामीलाई नि दसैँ लागिरहेछ। हड्डी चाहिँ अलि काट्न गाह्रो हुने रहेछ क्या। यो चाहिँ कसरी काट्ने यत्रो? एउटा सिँगै खुट्टा रहेछ यो त। आम्मा सकिन्न होला है। ओइ काट्यो त, यत्रै हालिदिनु पर्ला। अब एउटा गर्छु। वाह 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 वाह, बल्ल बल्ल चक्कु लागेको छैन कि, यत्रो ठुल्ठुलो गर्छ गाइजहरू। म यत्रै हाल्छु म, यत्रै हाल्नु ल। वाह काटिने
कति मधुरो
सडाउनु
बडाको हौ।
यो उयो लाइटहरू पनि मधुरो छ नि त, त्यही भएर हाल्नु। यो प्लास्टिक चाहिँ काटिसकेपछि यसरी हाल्नलाई मैले राखेको। यसरी राख्यो भने चाहिँ सजिलो हुन्छ क्या पछि निकालेर पकाउनुलाई। चारवटा हुँदो रहेछ यसरी। सरम गरम भन्छ कि नरम गरम भन्छ, त्यसरी मिलाएर राख्नुपर्छ मासुलाई चाहिँ है गाइजहरू। छाला छालै हुन्छ फेरि।
दसैँमा पकाएर खानुपर्छ है एउटा त। हामी चाहिँ यहाँनिर मार्केट आएको, दसैँको सपिङ हान्दैछ डल्लो गुरुङ। यहाँनिर लुङ्गीहरू पनि हेऱ्यौँ, सपिङ हान्दैछौँ हामी चाहिँ। हामी चाहिँ अहिले यहाँ नाइट मार्केटमा भुन्डोहरूले अस्ति नैबाट स्पाइडरम्यानको झोला भनेको थियो, पानीले यहाँनिर देखाउँदैछ। हामी चाहिँ हेर्दैछौँ, सोध्दैछ। म चाहिँ यहाँ समातेछु। यो बिग
यो बिग हो, यी बिग।
उ त्यो पनि देखाइदिएन, उ त्यो निलो हो, त्यो पनि राम्रो छ त एकचोटि।
यो त स्पाइडर होइन।
अझै हेर्न गएको त मक्का परेको यो किनेको नि। थाहा भाइ स्पाइडरम्यान। बहिनी यहाँनिर मेरो फेभरेट नुडल खानु आएको। बहिनी चाहिँ वेटिङमा छ, आएको छैन। चाहिँ खाना बल्ल कम्प्लिटली आइपुग्यो। बहिनी पनि मेरो पनि। अब चाहिँ खाँदैछु। आहा, पिरो पिरो भयो। यसरी गरिदियो त मेरो नि, म टक्क खाएको। यो चाहिँ खाजा छ कि, यो चाहिँ हाम्रो गाउँतिर पाउने नुक्ली च्याउ, कालो
के च्याउ रे?
नुक्ली च्याउ कस्तो मिठो हुन्छ। गाउँघरमा त यतिकै पाउँछ क्या, यहाँ त डलर तिरेर खानुपर्छ। मेरो फेभरेट नुडल। छुट्टी नाइटको काम हुँदा चाहिँ एकदमै हतार हुन्छ कि है, अनि त्यही भएर मैले चाहिँ भिडियो चाहिँ जहिले काममा आएर इन गर्छु साथीहरू है। हामी चाहिँ पछि बजार डुली भएर चाहिँ बहिनी र म चाहिँ नुडल खानु गयो। डल्लो गुरुङलाई चाहिँ त्यति मन पर्दैन, ऊ चाहिँ घर आयो। त्यहाँबाट चाहिँ फेरि हामी अनि अलिअलि सामानहरू घर लान्थ्यो, बहिनी र म लिएर गयो, उसले आधा लिएर गयो। घर गएर चाहिँ त्यही हो, घरतिर बोल्ने यताउता गर्ने गर्दा अनि टाइम गइहाल्यो। अनि मैले चाहिँ नुडल खाएर गएको थिएँ नि त, त्यही भएर के पनि खाएन। डल्लो गुरुङले खाना खाएर अनि हामी चाहिँ काम हतार हतार हिँड्यौँ साथीहरू है। अनि अहिले चाहिँ काममा भ्लग इन गर्दैछु है। आजको दिनहरू चाहिँ हाम्रो यसरी नै बित्यो। Bye bye everyone, see you next video.